안녕하세요. नमस्ते। Greetings to all. EPS TOPIK New Book 1 Explanation Series को पहिलो भिडियोमा हजुरको स्वागत छ। यो सिरिज मैले हाम्रो न्युज EPS को जो बुक छ, EPS book 1 को सिलेबसको आधारमा बनाएको छौँ र हामीहरू यसको सबै एक्सर्साइजेसहरू, अभ्यासहरू गर्नेछौँ र हाम्रो बुकको नाम रहेछ हाङ्गुक प्योजुन ग्योचे। हाङ्गुक प्योजुन ग्योचे। हाङ्गुक भनेको कोरियन हो, अ भनेको ल्याङ्ग्वेज, हाङ्गुक मतलब कोरियन, अ भनेको ल्याङ्ग्वेज र प्योजुन भनेको स्ट्यान्डर्ड, ग्योचे भनेको बुक। सो यो जसरी हाम्रो क्लास 8, क्लास 10 र क्लास 12 को एउटा स्ट्यान्डर्ड बुक छ जो हाम्रो एजुकेसन करिकुलम बोर्ड हामीलाई प्रिस्क्राइब गर्छ या उपलब्ध गराउँछ, त्यस्तै हाम्रो EPS को जो बोर्ड छ हाम्रो कोरियामा, त्यो हामीलाई यो रेफरेन्स बुक उपलब्ध गराउँछ र जति पनि एक्जामको क्वेसन्सहरू हुन्छन् त्यो सबै क्वेसन्सहरू यो नै बुकमा आधारित भएर आउँछ। ओके, त सबैभन्दा पहिला हामी यो EPS TOPIK भनेको के हो त? EPS भनेको तपाईको इम्प्लोइमेन्ट पर्मिट सिस्टम हो। अनि इम्प्लोइमेन्ट पर्मिट सिस्टम कहाँको लागि? यो कोरियाको लागि हो। सो त्यसको लागि हामीलाई कसरी पाइन्छ त यो पर्मिट? त यो एक्जामलाई पास गरेर। अनि त्यो एक्जामको नाम छ TOPIK, which is Test of Proficiency in Korean. So जसरी नै हाम्रो नाम सजेस्ट गरिरहेछ कि यो एक्जाममा कोरियन भाषामा आधारित प्रश्नहरू आउँछ र हामीहरूको रिडिङ एन्ड लिसनिङ स्किल त्यहाँबाट तिनीहरू माप्नेछन् र त्यही आधारमा हामीहरूलाई यो EPS सिस्टमको अन्तर्गत रोजगारी पाइनेछ। सो यो एक्जाम मोस्टली हाम्रो South Asian country like Pakistan, Bangladesh, Vietnam अनि हाम्रो नेपाल, सो यताको मान्छेहरू यो एक्जाम पास गरेर कोरियाको विभिन्न कम्पनीहरूमा काम गरिरहेको हुन्छन्। सो यो हाम्रो एक्जाम कम्पलसरी छ, हामीहरूले पास गर्नु नै पर्ने हुन्छ। अनि अब सबैभन्दा पहिला हामीले यो एक्जाममा के एक्सपेक्ट गर्न सक्छौँ त? सो EPS TOPIK exam फर्मेटमा कस्तो फर्मेट छ त? हाम्रो 20 क्वेसन हुन्छन् लिसनिङको र त्यसको अङ्कभार भनेको 50 मार्क वा 50 मार्कको हुन्छ र फेरि हाम्रो हुन्छ रिडिङको र त्यसमा पनि 20 वटा क्वेसनहरू हुन्छ र त्यसको अङ्कभार पनि 50 मार्कको हुन्छ र यो सबै प्रश्नहरू अब्जेक्टिभ खालको हुन्छन्, मतलब तिनीहरूको एउटा प्रश्न हुन्छ र त्यो प्रश्नको चारवटा विकल्प हुन्छ, त्यो चारमा तपाईले एउटा करेक्ट विकल्पमा कसलाई चुज गर्नुपर्ने हुन्छ र यो यस एक्जामको समय अवधि भनेको 50 मिनट्स हो। सो यसमा हामीहरूले धेरैभन्दा धेरै मार्क्स लिएर आउनु पर्छ।
है। अनि स्किल लेभल तिनीहरू के एक्सपेक्ट गर्छन् त हामीबाट यो एक्जाममा? त सबैभन्दा फर्स्ट त हो हाम्रो, सबैभन्दा फर्स्ट हाम्रो भोक्याबुलरी। ओके, सबैभन्दा फर्स्ट हाम्रो भोक्याबुलरी हो। त मतलब जतिभन्दा धेरैभन्दा धेरै हामीहरूले कोरियन भाषाको शब्दहरूलाई बुझेको हुनुपर्छ। शब्दकोश हाम्रो धेरै हुनु पर्यो कोरियन भाषाको। अनि फेरि रिडिङ स्किल, अब एउटा सानो प्याराग्राफ हुन्छ, त्यो प्याराग्राफलाई पढेर हामीले त्यसकै आधारमा हामीले आन्सर दिनुपर्ने हुन्छ। र त्यस्तै हाम्रो आयो लिसनिङ स्किल। अब यसमा एउटा टेप रेकर्डर प्ले गर्छन् र त्यही टेप प्लेयरमा कन्भर्सेसन हुन्छ तपाईँको कोरियनहरूको बिचमा र हामीहरूले त्योमा आधारित प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। सो यो तीन स्किल हामीहरूले एक्वायर गर्नुपर्छ या बनाउनुपर्छ भनौँ, vocabulary, reading skill and listening skill। र गुड न्युज के छ भने यो सबै जति पनि भोक्याबुलरी छ या रिडिङ प्याराग्राफ्सहरू छ, सरी, या तपाईँको लिसनिङ स्किल्सहरू छ, यो सबै हाम्रो यो बुकबाट नै आउँछ। सो हामीहरूले दुईवटा बुक छन्, एउटा बुक यो हो अनि अर्को एउटा एडभान्स बुक हो। सो फर्स्ट हामी यो बुकलाई सिद्ध्याउँछौँ अनि त्यो पछि हामी अर्को बुकलाई पढ्छौँ। सो हजुरले बिस्तारै आफ्नो स्किललाई एक्वायर गर्दै जाने र अगाडि बढ्दै जाने। सरी, राइट। Now त अब हामी स्टार्ट गर्छौँ यो फर्स्ट बुकको Korean writing system. Korean writing system भनेको किङ सेजोङले 1443मा इन्भेन्ट गर्नुभयो। त्योभन्दा पहिला ल्याङ्ग्वेज त तिनीहरूको कोरियन नै हुन्थ्यो, तर तिनीहरूको स्क्रिप्ट भनेको चाइनिज क्यारेक्टरबाट और चाइनिज क्यारेक्टर्सहरू हुन्थ्यो, जसलाई हान्जा भन्छन् और हान्जी भन्छन् है। र त्यो जो तपाईँको जो स्क्रिप्ट थियो धेरै कम्प्लेक्स थियो अनि यति कम्प्लेक्स कि त्यहाँको ओन्ली एलिट मान्छेहरू समय दिएर, टाइम दिएर पढ्ने अनि एलिट क्लासको मान्छेहरूमा पनि धेरै कम मान्छेहरू त्यसलाई पढ्नु र लेख्नु सक्थे। सो किङ त्यसले गर्दाखेरि अब यता कोरियामा मान्छेहरू धेरै अब पढ्नु लेख्नु सकेन। सो किङ सेजोङले एउटा यस्तो भाषा बनाउनु पर्छ भन्यो जो लेख्नु र पढ्नुमा सजिलो हो र हाम्रो कमन मान्छेहरू पनि, आम जनताहरू पनि यसलाई पढ्नु लेख्नु छिटै सिकोस् भनेर उनले एउटा कोरियन राइटिङ सिस्टमको इन्भेन्सन गर्यो। तर अनफर्चुनेटली त्यो गुम भइसकेको थियो अनि रिसेन्टली अब 1940मा यो फेरि रिडिस्कभर भयो या फेरि त्यसलाई खोजियो र त्यो 1940 पछि कोरियाको जो अफिसियल स्क्रिप्ट राइटिङ अब कोरियन राइटिङ सिस्टमबाट नै सुरु भयो, जसलाई कि हामी के भन्छौँ? हङ्गुल। त्यसलाई हामी भन्छौँ हङ्गुल। सो हङ्गुल सिस्टमबाट फेरि तिनीहरूले आफ्नो अफिसियल काम गर्नु सुरु गरे। ओके, सो यसलाई हामी भन्छौँ हङ्गुल।
हाङ्गुल। अब यसलाई कसरी पढ्छन्, उच्चारण कसरी गर्छन्, यो सबै हामी बिस्तारै बिस्तारै सिक्दै गर्नेछौँ। ओके, सो अब इन्ट्रोडक्सन टु हाङ्गुल। अब हाङ्गुलको मेन के छ त? यसमा 24 लेटर्स और अक्षरहरू हुन्छ, 10वटा स्वर हुन्छ र 14वटा व्यञ्जन हुन्छन्। जस्तै हाम्रो नेपाली राइटिङ सिस्टममा 44 अक्षरहरू छन्, त्यसमा 11 स्वर छन् र 33 व्यञ्जन छन्। त्यस्तै हाम्रो इङ्ग्लिसमा 26 अल्फाबेट्सहरू छन् और लेटर्सहरू छन्। त्यस्तै हाम्रो यो हाङ्गुलमा 24 लेटर्स और अक्षरहरू हुन्छन्, जसमा कि 10वटा स्वर और भोवेल्स जसलाई भन्छौँ हामी, अनि 14वटा व्यञ्जन और कन्सोनेन्ट्स जसलाई भन्छौँ हुन्छ। टोटल मिलाएर 14 अक्षरहरू हुन्छन्। ओके, सो यो फर्स्ट क्लासमा हामीहरू हाङ्गुल राइटिङ सिस्टमको स्वरबाट सुरु गर्छौँ, जसलाई कि कोरियन भाषामा मोम भन्छन्। मोम। यसलाई कसरी पढ्छन्, के पढ्छन्, त्यो हामी बिस्तारै सिक्दै जाउँला। र कोरियन भाषामा मौन भन्छन्, मौम भन्छन्, अनि नेपालीमा स्वर अ, आ, इ, ई, अनि भोवेल्स इङ्ग्लिसमा A, E, I, O, U। हस्, सो यो आज हामीले पढ्नुपर्ने स्वरहरू हो। र नेक्स्ट, ओके, सबैभन्दा पहिला त किङ सेजोङले जुन राइटिङ सिस्टम इन्भेन्ट गर्यो, त्यसले कसको लागि गरेको थियो त? त्यसले गरेको थियो कमन पर्सनहरूको लागि। र कमन पर्सनहरूको लागि त एउटा यस्तो सजिलो राइटिङ सिस्टम होस् जसलाई पढ्नुको लागि या सिक्नुको लागि धेरै टाइम खर्च नहोस् भनेर त्यसले तीनवटा सिम्बलबाट यो राइटिङ सिस्टमको इजाद गर्यो। एउटा हो तपाईँको सर्कल और जिरो, जस यो सिम्बल, र हाम्रो बुकमा एउटा डट मात्र दिएको छ है, तर यो जिरो हो। अनि त्यो रिप्रेजेन्ट गर्छ आकाशलाई, स्काईलाई। अनि अर्को सिम्बल छ हाम्रो एउटा स्ट्रेट लाइन और होरिजेन्टल लाइन, जसलाई कि हामी जो रिप्रेजेन्ट गर्छ पृथ्वीलाई और अर्थलाई रिप्रेजेन्ट गर्छ। अनि तेस्रो सिम्बल हो एउटा भर्टिकल लाइन और ठाडो लाइन भन्छौँ, र यो ह्युमन बिइङलाई सिम्बलाइज गर्छ, ह्युमन बिइङ और मानिसलाई। अब हेर्नुहोस् त, यो गोलो र एउटा होरिजेन्टल लाइन र एउटा भर्टिकल लाइन, यो त कोही पनि बनाउन सक्छ, एक दिनमा पनि सिक्न सक्छ। तर यसको डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रोक बनाएर हङ्गुल ल्याङ्ग्वेजको विकास भएको छ और हङ्गुल अक्षरहरू बनेका छन्। र हामीहरूको लागि एज अ नेप्लिस हामीहरूलाई यो इजी लाग्नुपर्ने हो, किनभने कि उनीहरूको जो उच्चारण छ र हामीहरूको उच्चारण र उनीहरूको जो ग्रामर छ र हामीहरूको ग्रामर धेरै जस्तो मिल्छ र हामीहरूलाई उच्चारण गर्नु गाह्रो धेरै हुँदैन। अब कसरी, अब हामी अगाडि हेर्नेछौँ। ओके, सो अब हामी सुरु गरौँ हङ्गुल और कोरियन ल्याङ्ग्वेजको स्वरको फर्स्ट अक्षरबाट अ। अ। अब अ बनाउनुको लागि हामीले के गर्नुपर्ने हो, एउटा यस्तो गोलो खिच्नु पर्यो अनि एउटा हरिजेन्टल लाइन र एउटा भर्टिकल लाइन। यो भयो हाम्रो अ। अ, अ। अनि सेकेन्ड आ, जस्तै हाम्रो आ जसरी प्रोनाउन्स गर्छौँ यसलाई पनि आ जस्तै प्रोनाउन्स गर्नुपर्छ। र यसको लागि पनि हामीले एउटा सर्कल गर्यो अनि एउटा ठाडो लाइन खिच्यो अनि एउटा स्ट्रेट लाइन खिच्यो। यो भयो हाम्रो आ। नेक्स्ट य। य, य लेख्नुको लागि अहिले मात्र तपाई कसरी लेख्छन् यसलाई यो मात्र बुझ्ने प्रयास गर्नु अनि यसलाई कसरी याद गर्छन् त्यो म तपाईलाई स्लाइडको लास्टमा भन्नेछु। सो don't worry. अब य लेख्नुको लागि त्यही हो, गोलो गर्यो, दुईटा horizontal line and one vertical line. यो भयो हाम्रो य। अ, आ, य अनि नेक्स्ट is य, अब्भियसली य। गोलो गर्यो, या। ओके, फेरि हाम्रो आयो ओ। ओ को लागि गोलो खिच्यो, एउटा भर्टिकल लाइन अनि एउटा हरिजेन्टल लाइन। यो भयो ओ। ओ। फेरि यो, यो को लागि पनि यस्तो गर्यो, दुईटा लाइन भर्टिकल तान्यो अनि एउटा लाइन हरिजेन्टल तान्यो। यो हाम्रो भयो यो। यो। फेरि उ, उ, गोलो, हरिजेन्टल लाइन, भर्टिकल लाइन, उ, उ, एन्ड then you, you. यस्तै गर्यो हामीले, यु भयो, यु। फेरि ई, यस्तो गर्यो, ई, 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 हाम्रो नेपालीको ई जस्तै, बडी ई जस्तै ई। अनि the last one is उई। गोलो गर्यो अनि यस्तो गर्यो, यो भयो तपाईको उई। यो धेरै कम युज आउँछ, बट पढ्दाखेरि हामी यसलाई सिक्नेछौँ, उई। सो अब हाम्रो स्वर सिद्धिसक्यो। 10वटा स्वरहरू हुन्छन् यसमा। सो हेर्नुभयो कति इजी थियो यसलाई लेख्नु। हामी यसलाई एक दिनमा नै सिक्न सक्छौँ। हेर्नु त, एउटा जिरो सबैलाई बनाउन आउँछ अनि एउटा हरिजेन्टल लाइन सबैलाई बनाउन आउँछ, एउटा भर्टिकल लाइन सबैलाई बनाउन आउँछ अनि सबै यही यसको नै डिफ्रेन्ट पोजिसनबाट हामीहरू हङ्गुलको स्वर र व्यञ्जनहरू बनाउन सक्छौँ। सो आज हामीले स्वर सिक्यौँ अनि भोलि हामीहरू व्यञ्जन सिक्छौँ। सो अब यो हामीले तपाईले यताबाट प्रयास गर्नुहोला अनि यसलाई याद गर्नुको लागि मैले हजुरको लागि यो एउटा स्टिकी नोट बनाएको छु। यसमा अ, आ, य, या, ओ, यो, उ, यु, इ, उइ। अ, आ, य, या, ओ, यो, उ, यु, इ, उइ। यसरी हामीहरू उसलाई सजिलै नै याद गर्न सक्छौँ। सो यो मेरो पहिलो टिचिङ भिडियो हो। प्लिज माया गरिदिनु होला। Please like, share and subscribe and hit the bell icon for next videos on this series. मैले तल हजुरलाई यो लिङ्क राखिदिएछु। प्लिज फाइन्ड आउट गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।